सो राधे राधे यहाँहरूलाई। आज हामी चाहिँ के भन्छ डिजाइन अफ स्टिल स्ट्रक्चर अहिले पढिरहेछौँ, त्यसैको साइट भिजिटमा आछौँ आज। सो यो चाहिँ फाइनली साइटमा के के सिक्यौँ आज हामी, त्यो कुरा म फास्टमा, एकदमै फास्टमा भनिरहेको छु किनकि टाइम चाहिँ सिद्धिसकेको छ र हामीलाई चाहिँ जानुपर्नेछ। सो यो चाहिँ के हो भन्दाखेरि कन्क्रिट बेस है, र यो चाहिँ हाम्रो के हो त बेस प्लेट, र यसलाई हामी के भन्छौँ एङ्कर, यो चाहिँ एङ्कर बोल्ट है। अब यो चाहिँ गसेट प्लेट हो र गसेट प्लेटलाई यहाँ चाहिँ फिलेट वेल्डिङले जोड्या रहेछ। अब त्यसपछि यो चाहिँ हाम्रो कलम है। अब माथि चाहिँ के छ भन्दाखेरि बोल्ट हेर्न सक्नुहुन्छ, बोल्ट हेरेर कनेक्ट गराएको छ र त्यो बोल्टमा 8.8 लेखाएको छ। त्यो 8.8 लेख्नुको मिनिङ के हुन्छ, प्रोपर्टी क्लास 8.8, र त्यो प्रोपर्टी क्लास 8.8 भन्नाले त्यसको चाहिँ हाम्रो अल्टिमेट स्ट्रेन्थ कति भयो भन्दाखेरि 800 र एफवाइपी हाम्रो कति भयो भन्दाखेरि 0.8 अफ 800। अब त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो टो टु टो कनेक्ट गरिएको छ। यस्तोलाई हामी के भन्छौँ त ल्याटिस मेम्बर। अब यो चाहिँ फुल प्लेट ब्याटन कनेक्सन गरिएको छ। अब त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ पर्पेन्डिकुलरली जोइन्ट भएको छ। हामीले के पढाएको छौँ भन्दाखेरि प्यारलली जोइन्ट गर्न सक्छौँ र पर्पेन्डिकुलर जोइन्ट गर्न सक्छौँ। यो चाहिँ पर्पेन्डिकुलरको केस हो र यहाँ चाहिँ I section हो, त्यो बिम मेम्बर भयो। अनि त्यसपछि यहाँ च्यानल सेक्सनको पनि युज गरिएको छ। त्यहाँ चाहिँ स्टिलको कोगुलेसन स्टिल राखिएको छ। किन राखिएको छ भन्दाखेरि अब नर्मली हाम्रो यो चाहिँ के भन्छ आरसिसी बिल्डिङमा चाहिँ प्लाइ राखेर ढलाइ गरिसकेपछि त्यो फर्मवर्कलाई हटाइन्छ, तर यो चाहिँ फर्मवर्क हटाइँदैन, यो चाहिँ पर्मानेन्ट फर्मवर्क हो कोगुलेसन स्टिल युज गरेर। अब यसलाई चाहिँ के भन्छ कभर गर्नको लागि फल्स सिलिङ पनि गर्न सकिन्छ र यतिकै पनि छोड्न सकिन्छ। अब त्यसपछि यही माथि ढलाइ हुन्छ। अनि त्यसपछि बोल्टिङहरू चाहिँ युज गरिएको छ, यो चाहिँ तपाईँ बुझिहाल्नुभयो। सो यति हो। यो चाहिँ सबै चाहिँ के भन्दाखेरि फिलेट वेल्डिङ गरिएको छ। यसलाई चाहिँ हामी के भन्छ अझै यो ब्याटन नहाली, यो चाहिँ ब्याटन किन हालिएछ भन्दाखेरि यो दुईवटा उसलाई के भन्छ कलम बनाउनलाई हामीले युज गरेका छौँ, टो टु टो कनेक्ट गरेका छौँ। अब यसलाई चाहिँ हामी के भन्छ ब्याटन नगरी लेसिङ पनि गर्न सक्थ्यौँ। लेसिङ चाहिँ यसरी हुन्छ है, लेसिङ यस्तो तरिकाले गर्न मिल्थ्यो र यसलाई चाहिँ हाम्रो फिलेट वेल्डिङको साटो के भन्छ नट बोल्टिङ पनि गर्न मिल्थ्यो र यहाँ चाहिँ वेल्डिङ गरिया रहेछ है। अब यहाँ चाहिँ अलिकति मजाले बुझ्नुहोस्, यहाँ चाहिँ के गरेको छ भन्दाखेरि फुटिङ गरियो है। अब त्यसपछि त्यो नर्मली रिबार उठाइयो है। अब त्यसपछि माथि के हुन्छ हाम्रो प्लिन्थ लेभल जब बनिहाल्छ नि, प्लिन्थ लेभलको माथिमा चाहिँ एङ्कर बोल्टिङ गरेर बेस प्लेट हालिन्छ। अनि त्यसपछि बेस प्लेट हालिसकेपछि माथि उठाउने हो यसलाई, यति हो।